श्रीमती हुनलाई त मन जित्नुपर्छ। मेरो मन पूजाले जितेकी छिन्। मेरो एकमात्र श्रीमती भनेको नि पूजा हुन्, बुझ्यौ?
हिजो दाइको बेमा दुलैलाई तिलरी हार कानमा ठुल्ठुलो झुम्का दिने, मलाई चाहिँ गरगहना दिनु पर्दैन? के म यो घरको बुहारी होइन?
अब योभन्दा ठुल्ठुलो गरगहना सबै बुहारीलाई बनाइदिने हो कि या यसैको गहना बेचेर सानो बनाइदिने हो, आफै सोच।
तपाईँले कुरै बुझ्नुहुन्न। यसरी बिहे गरेर ल्याएको भोलिपल्टै झगडा गर्नुपर्छ? यो त सल्लाहले हुने कुरा हो। पूजा
कति पूजा पूजा भन्नुहुन्छ, कहिलेकाहीँ त मोनिका पनि भन्नुहोस् न, म पनि हजुरको श्रीमती हुँ।
चुप लाग, भट्ट जान्ने हुनेले।
आमा बेच्नुभयो कि के गर्नुभयो गहना?
तँलाई किन चाहियो त्यो गहना? हामी बेचौँ कि नबेचौँ कि जेसुकै गरौँ, तँलाई चासो किन? भर्त जान्ने हुँदो रहेछ।
सम्पत्ति त नछुटुन्जेलसम्म सबैको संयुक्त त हो नि।
भर्खरै बिहे गरेर भित्रेकी बुहारीलाई दुई चार दिन गहना पनि लगाउन दिनु भएन है।
अब त्यो सुन यहीँ राखे भए झगडा हुन्थ्यो, झगडाको बिउ हुन्थ्यो, कलह हुन्थ्यो, त्यही भएर झगडाको बिउ बेच्दी।
कति न ठुलै घरानाको छोरी बिहा गरेर ल्याएको भए पो सुन लगाइदिनु।
अरू बेला त दैलो कसले लिप्ने भन्दै कराउँथिन् आमाले, आज त चुप्प लागेर बसेकी छिन् त। छोडिदेऊ, दुई दुईवटी दुलै बिहा गरेर ल्याएका छन्, एउटीले पकाउँछे अर्कीले घर लिप्छे। यो बेला त हामी मजाले बसेर खाने हो मीनाक्षी।
के हो पारा तिमीहरूको? दैलो लिप्नु पर्दैन?
हिजोसम्म त हामीले नै लिपेका थियौँ नि, अब अहिले घरमा दुई दुईवटी नयाँ बुहारी आएका छन्, उनीहरूले नै लिप्छन् होला भनेर नलिपेको नि।
हुन त मोनिका पनि हिजो मात्रै भित्रेकी हो, तर उसले दैलो लिप्नु पर्दैन। उसलाई मैले पहिले नै भान्साको काम सुम्पिसकेको छु र ताला चाबी पनि यसैले जिम्मा लगाइसकेको छु।
तैँले मानवलाई एकदमै माया गरेर हेरी विचार गरेको देखिनुपर्छ।
हुन्छ, हजुरहरूले भनेको सधैँ मानिआएको छु, अब पनि मान्छु।
तर आमाले मात्रै यो घरको त्यसलाई अधिकार दिनुभएको छ, मैले त त्यसलाई कुनै पनि अधिकार दिएको छैन। तिमी उसँग नजिक नभए पनि नबोले पनि केही फरक पर्दैन, तर आमासँग चाहिँ नजिक हुनुपर्छ।
म आमालाई खुसी बनाएर आमाको मन जित्ने कोसिस गर्छु।
मेरी पूजा एकदमै ज्ञानी छिन्, असल छिन्, सहनशील छिन्। मलाई तिम्रो यही बानी त मनपर्छ।
ए छोरी, मलाई त अझै पनि विश्वास लागिरहेको छैन तेरो भाइले तेरै नन्दसँग बिहे गर्यो भनेर। होइन, तिनीहरूको सम्बन्ध पहिल्यैदेखि थियो र भने?
खै हौ आमा, म आफै चकित परिरहेको छु। न त्यो मानवले पूजेसँग कहिल्यै फोनमा कुरा गरेको सुने, न त्यो पूजेले हाम्रो मानवसँग कहिल्यै कुरा गरेको सुने। एक्कासी यसरी बिहे गरेर ल्याउँदाखेरि त म त झन्डै डरिनँ।
ए छोरी, तिमीलाई नभने पनि त हुनसक्छ नि, आखिर भित्रभित्रै माया प्रेम त रहेछ यिनीहरूको। मलाई त लाग्छ छोरी, यिनीहरूको यो माया प्रेमको सम्बन्ध धेरै पहिलेदेखिको हुनुपर्छ।
त्यही त आमा, यो पूजे घुसघुसे छे भन्ने कुरो त थाहा थियो, तर यतिसम्म छे भन्ने कुरो मैले अलिकति पनि सोचेको थिइनँ। कतिसम्म कि हेर्नु त आमा, आफ्नै भाउजूको भाइलाई पट्याउन सक्ने यो चान्चुने केटी चाहिँ होइन है आमा।
त्यही त नानी, कहिलेकाहीँ म तिम्रो घरमा आउँदा यसो देख्थेँ हेर्थेँ, सोझी ज्ञानी जस्तो लाग्थ्यो। के का सोझी ज्ञानी, महाचण्डाली रहेछ नि।
तर आमा, यो पूजेले हाम्रो भाइसँग बिहे गरेर एकदम ठुलो गल्ती गरी। यसले जिन्दगीभर कहिले पनि सुख पाउँदिन। हेर्नुहोस् त, बिहे गरेकै दिन सौता भोग्नु पर्यो। अझै यसले यस्तो दुःख त कति पाउँछ कति पाउँछ। हेर्नु आमा, यो पूजेसँग त अझै पनि मलाई कति रिसिबी छ। त्यसैले यसलाई अझै धेरै दुःख दिएर घरको न घाटको बनाएर यहाँबाट निकाल्नुपर्छ।
हो छोरी, त्यो पूजेलाई घरको न घाटको बनाएर मोनिकालाई जसरी हुन्छ हाम्रो घरको बुहारी बनाउनै पर्छ। तर त्यसको लागि छोरी हामी योजना बनाएर अगाडि बढ्नुपर्छ।
हुन्छ आमा, हामी जसरी भए पनि सफल हुनै पर्छ, तिनीहरूलाई असफल बनाउनै पर्छ।
होइन, कस्तो सोच्दै नसोचेको घटना घट्यो, आज मैले भोग्नु पर्यो। आजसम्म मैले कतै देखेको पनि थिइनँ, सुनेको पनि थिइनँ। अब मैले यो सब कुराहरू न कसैलाई भन्न नै सक्छु, न कसैसँग सल्लाह नै लिन सक्छु। के गरौँ भन्ने कुरा केही सोच्नै सकिरहेको छैन। तर जे होस्, अब मैले बुद्धिमानी तरिकाले अगाडि बढ्नुपर्छ, तब मात्रै मेरो जित हुन्छ।
बुढा, ए बुढा,
के भयो?
हजुर कता हुनुहुन्छ? एकछिन आउनु त।
ए के भयो पूजा?
बुढा, हजुरसँग एउटा सल्लाह गर्नुपर्ने थियो। हजुरलाई एउटा कुरा भन्न मन लागिरहेको छ, फेरि मलाई नराम्रो त सोच्नुहुन्न नि?
तिमीले के कुरा गरेकी पूजा? तिमीलाई किन नराम्रो सोच्नु र?
बुढा, मैले हजुरलाई नराम्रो सोचेको पनि छैन र शङ्का गरेको पनि होइन, तर मलाई त खै किन हो किन हजुरको र मेरो बिहे दर्ता गरौँ कि जस्तो लागेको छ। हजुरले यो कुरामा अन्यथा चाहिँ नलिनु है।
पूजा, हिजो भर्खर त हाम्रो बिहे भएको छ, फेरि आजै तिमी बिहे दर्ता गर्न जाने भन्ने कुरा गर्दैछौ त। तिमीले यो घरको स्थिति अनि मोनिकालाई देखेर बिहे दर्ता गर्न खोजेको होइन? तिमी आत्तिनु पर्दैन, तिमी ढुक्क हौ, मलाई विश्वास गर।
त्यो त हो बुढा, तर म हजुरलाई बिन्ती गर्छु, मेरो यो एउटा कुरा चाहिँ मानिदिनुहोस् न। आजै गएर बिहे दर्ता गरौँ, बरु म अबदेखि हजुरलाई कुनै पनि कुरामा जिद्दी गर्दिनँ।
तिमीले भनेको कुरा पनि सही हो, आखिर एक न एक दिन बिहे दर्ता गराउनै परिहाल्छ। तर हाम्रो हिजो भर्खरै मात्रै बिहे भएको छ, अनि आजै बिहे दर्ता गर्न जाँदा घर परिवारले के भन्छन् अनि गाउँ समाजले के भन्छन् भन त? एक डेढ हप्ता पछाडि त बिहे दर्ता गरौँला नि।
बुढा, मलाई हजुरसँग धेरै कुराहरू पनि गर्नु छ, फेरि घरको अवस्था पनि यस्तो छ। बिहे दर्ता पनि गरौँ, बाहिर बसेर मजाले सल्लाह पनि गरौँ, त्यसपछि घर आउँला नि, हुँदैन? हामीले राम्रोसँग सल्लाह पनि गर्न पाएका छैनौँ।
तिमीले भनेको कुरा पनि ठिकै हो पूजा, तर घरमा चाहिँ बिहे दर्ता गराउन जाने भनेर नजाउँ, नराम्रो सोच्छन्। हामी यसो बाहिरतिर गएर आउँछौँ भनेर चाहिँ निस्क्यौँ न त।
हस्।
आमा, के हो कुरो? यिनीहरू त बेदर्ता गर्न जानला भनेर पुरा रेडी भएका छन् त।
त्यही त, के गर्ने अब?
यदि यिनीहरूले गएर बेदर्ता गरे भने त हाम्रो सारा प्लान चौपट हुन्छ। कानुनी रूपमा यिनीहरू बलिया हुन्छन् क्या आमा? के गर्ने होला? लौ न, तुरुन्तै आइडिया निकाल्नुहोस् न।
त्यही त, हेर त, धन्न हामीले बेलैमा तिनीहरूले के गर्न लागेका छन् भन्ने कुरो चियो चर्चो गरेर थाहा पायौँ, नत्र त बर्बादै गर्ने रहेछ नि। तर छोरी, तिनीहरूलाई जसरी हुन्छ बिहे दर्ता गराउनबाट रोक्नै पर्छ।
आमा, यिनीहरू त तयारी भइसके। लौ न, छिटो आइडिया निकाल्नुहोस् न, जसरी भए पनि यिनीहरूलाई रोक्नुपर्छ के।
ए छोरी, तेरो त्यो नन्द भनाउँदै त्यो केटी कति बाटी हो? बिहे गरेर भित्र नै पाएको छैन, बिहे दर्ता गराउन जाउँ पो भन्छु बा।
हो आमा, मैले तपाईँलाई पहिले नै भनेको होइन यो केटी एकदमै चण्डाली छे भनेर। यो केटी अब हाम्रो घरमा छिरी हाम्रो घरलाई तहस नहस पारेर छोड्छे।
अँ, त्यसले हाम्रो घर तहस नहस गरुन्जेल म ठुलो ठुलो हेरेर बस्छु।
आमा, पछिको कुरा पछि गरौँला के, यिनीहरूलाई जसरी भए पनि रोक्नुपर्छ। आउन लागिसक्यो, जामिन।
ल छिटो छिटो छिटो।
ए मानव पूजा, तिमीलाई पनि बोलाएको, छिटो आऊ।
के भयो
के के हो नि? मानव, तैँले हिजो भर्खर बिहे गरिस्, तेरी नयाँ श्रीमतीलाई हाम्रो खेतबारी आफ्नो आफन्त केही पनि चिनाएको छैन। त्यसैले अस्मिता, मीनाक्षी, तिमीहरू दुईटी भएर पूजालाई बारीमा लिएर जाऊ अनि हाम्रो खेतबारी सबै देखाइदेऊ। मानव, तेरो मेरो पनि धेरै कुरा छ। त विदेशबाट आएदेखि हामी आमा छोरा धेरै भयो कुरा गर्न पाएको पनि छैन। हिसाब किताब पनि मिलाउनु छ अनि ऋण धनबारे पनि सरसल्लाह गर्नु छ।
आमा? आज हामी बाहिर निस्किनु छ। पूजालाई खेतबारी चिनाउनु काम भोलि गर्दा हुँदैन?
के तालको केटो रहेछ, हिजो भर्खर बिहे गरेर स्वास्नी भित्राएको छ अनि आजै स्वास्नी च्यापेर गाउँ डुल्ने कुरा गर्छ। लाज लाग्दैन? गाउँ समाजले के भन्छ? अस्मिता, मीनाक्षी, तिमीहरू के टल्ल परी बस्या? पूजालाई लिएर बारीमा जाऊ न, जाऊ न।
ए दिदी, गाली खुवाउने काम नगर्नुहोस् त, हिँड्नुहोस् त बारीतिर, हिँड्नुहोस् न भनेको।
मुकेश, तँ पनि जा, गोठमा केही काम होला गर। मोनिका, तिमीले पनि त घरको केही काम गर्नुपर्छ, जाऊ भित्र लुगाहरू होला ल्याएर धो। मानव, तँ र म एकछिन बाहिर जानु छ, जा त लुगा लाएर आइज।
लुगा लाएर आउनु पर्दैन आमा, म बाहिर जानकै लागि तयारी भएर आएको हुँ।
ए हो, उसो भए कापी र कलम लिएर आइज न, तेरो र मेरो हिसाब किताब मिलाउनु छ। जा। ए छोरी, जा त त्यो मोनिकालाई बोलाएर लिएर। यहाँ सुन, अघि मैले तिमीलाई सबैको अगाडि देखाउन मात्रै गाली गरे जस्तो गरे हो, खासमा तिमीले केही पनि काम गर्नु पर्दैन। सुन त, मानवलाई एक्लै पार्नको लागि सबैलाई केही न केही बहानामा बाहिर पठाइदिएको छु अनि मानवलाई चाहिँ कापी र कलम लिन भित्र पठाएको छु। तिम्रो लागि सुवर्ण अवसर। यही बेलामा तिमीले मानवलाई मायाले हुन्छ, फुर्काएर हुन्छ, फकाएर हुन्छ, आफ्नो बसमा पारेर राख, बाहिर आउन नदेऊ। जाऊ, जानु जा।
आमाले यस्तो राम्रो मौका मिलाइदिनु भएको छ। हिँड ल हिँड जा।
ओए, तँ यहाँ किन आएको? यहाँबाट फुर्क गइहाल।
चुप लाग्नुहोस्, तपाईँलाई मात्र रिसाउन आउँछ, मलाई चाहिँ रिसाउन आउँदैन। मेरो त झन् जिन्दगी बर्बाद भएको छ। अहिले भर्खरै तपाईँले मलाई हातपात गर्नुभयो भनेर चिच्चाइदिउँ कराइदिउँ। म तपाईँसँग सल्लाह गर्न आएकी, राम्रो मुखले सल्लाह गर्नुहुन्छ भने ठिक छ, नत्र भए चिच्चाएर कराएर यो मान्छेले मलाई हातपात गर्यो भनेर सबैलाई बोलाइदिन्छु, अनि पुलिस केस गरेर तपाईँलाई जेल हालिदिन्छु।
ल ल, चिच्याउनु कराउनु केही पनि गर्नु पर्दैन। के हो भन्?
मेरो जीवन अलपत्र भयो, म के गरौँ?
यो प्रश्न मलाई किन सोधे कि? गएर आमालाई सोध्न।
आमाले त जसरी हुन्छ मेरो छोरासँग बे गराइदिन्छु भनेर यो घरमा लिएर आउनु भएको। उहाँले त मलाई बुहारीको रूपमा पनि स्वीकारिसक्नु भएको छ।
आमाले बुहारीको रूपमा स्वीकार्नु भएको भए भइगयो नि त।
मलाई आमाले मात्र बुहारीको रूपमा स्वीकारेर भएन, तपाईँले पनि आफ्नो श्रीमतीको रूपमा स्वीकार्नु पर्यो।
यो कुरा सम्भव छैन।
पहिलो कुरा, यो संसारमा असम्भव भन्ने कुरा केही पनि छैन। दोस्रो कुरा, जस्तो सुकै असम्भव कुरालाई पनि यो मोनिकाले सम्भव गराउन जानेकी छे।
तिमी मसँग घमण्ड नगर, अझै पनि केही बिग्रेको छैन। खुरुक्क आफ्नो बाटो लाग्दा हुन्छ, तिम्रो यसैमा भलै छ।
केही बिग्रेको छैन भन्नुहुन्छ, सब थोक बिग्रिसक्यो, मेरो इज्जतमा दाग लागिसक्यो। मलाई सबैले तपाईँकै श्रीमती भन्छन्, यही घरको बुहारी भनेर चिन्छन्। म यो घर छोडेर कहीँ पनि जाँदिनँ, लडेर डटेर यही घरमा गरेर खान्छु।
यहीँ मुन्टेर बस। के हो, ढोकामा त चुकुल पो लगाएको छ त, कसले लगाएछ? ए को छ बाहिर? ढोका खोल त। ए ढोका खोल न भने को हो? ए ढोका खोल न भने, किन नमानेको भने म ढोका फुटाइदिन्छु। अनि को हो भने? होइन, मैले यो बुझ्न नसकेको कुरा, यो के भइरहेको छ? कसको षड्यन्त्र हो? हामी दुईजनालाई भित्र राखेर बाहिरबाट कसले चुकुल लगायो? ए ढोका खोल न, कोही छ? ढोका खोल भने सुनेनौ? ए खोल न, ढोका खोल भनेको।
पूजा दिदी सुन्नु न, ऊ त्यो रुख छ नि, त्यो रुखबाट ऊ त्यहाँसम्म अनि ऊ त्यहाँबाट ऊ तल त्यो खोल्सा छ नि, त्यो खोल्सासम्मको यो सबै जग्गा चाहिँ हाम्रो हो।
पूजा दिदी, म पनि भर्खरै बिहे गरेर आएकी, धेरै भएको छैन, त्यही भएर मलाई पनि हाम्रो खेतबारी कति छ केही पनि थाहा छैन।
किन चिन्ता गरेकी मीनाक्षी, पूजा दिदी सँगसँगै तिमीलाई पनि देखाउँदैछु, थाहा भइहाल्छ नि। ल जाउँ।
को छ बाहिर? ए ढोका खोल न भने, ढोका खोल भने सुनेनौ? ढोका खोल न, को छ भने?
होइन हौ, कता गएर आयो तिमीहरू?
ए कता हिँड्नु र दिदी? हाम्रो यहाँ नयाँ जेठानी दिदीलाई खेतबारी चिनाउँदै हिँडेकी।
ए मानव दाइसँग बिहे भएको तिमीहरूको जेठानी दिदी भए हो?
हो।
अनि हामीले त गाउँतिर अर्कै कुरा सुनिरहेको थियौँ त। एकै दिन दुईटा श्रीमती भित्रायो भन्ने सुनेको थियौँ त हामीले त। अनि उहाँ चाहिँ जेठी कि कान्छी हो?
उहाँ चाहिँ अब जेठी भनौँ न।
अनि कान्छी चाहिँ खै त?
कान्छी त घरमा छिन् नि, अब एउटी बारीतिर आएपछि अर्की घरमा बस्नु परेन।
हाम्रो मानवलाई नै तनाव छ। पहिला विदेशमा बस्दा जेठी श्रीमती कता गइन् कता गइन्, अहिले घरमा आइसके पछाडि दुई दुईवटा श्रीमती भयो। खै के हो के हो, म त केही बुझ्नै सक्दिनँ।
ल ल हामी जान्छौँ दिदी, जाउँ। मीनाक्षी।
ढोका खोल न, कोही छ बाहिर? ए ढोका खोल्देऊ न, ढोका खोल भने सुनेनौ? को रहेछ यो दिउँसो दिउँसो ढोका लगाइदिने भने चुकुल बाहिरबाट हाल्दैछन्। बरु माथि घरबाट हेर्नु पर्यो कोही छ कि। कोही छ? ल ढोका खोल भनेको, ढोका खोल भनेको। ए भाइ, ए कसले ढोका लगाइदिएछ? आउनु ढोका खोलिदेऊ। भाइ ए ढोका खोलिदेऊ। भाइ के भयो भन न। ढोका खोलिदिएको त्यसले।
ढोकै खोलेको छैन त। कस्तो मान्छे ढोकै नखोल्दै हिँडेछ भने। अझै खोल्दैनन्। ढोका खोल न।
दिदी, अब हामी गैरी खेत हेर्छौँ है सबै।
छि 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 छि, के जमाना आएको के यो? हग्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तो। त्यो मानव र मोनिकाको चढ्ती कला त देखि नसहेर हामी त यता बारीतिर आएको। छ्या, कस्ता छाडाहरू लाज पनि नभएका।
आमा, किन के भयो र?
तिमीहरू यतातिर आइहाल्यौ, म र ममता गाउँतिरबाट घर पुग्दा त मानव र मोनिका घरमा चुकुल लाएर मस्तले बसिरहेको छन्।
आमा, तपाईँले यो के भन्नुभएको? मेरो बुढाले त्यस्तो गर्नै सक्नुहुन्न। मलाई मेरो बुढाप्रति पुरा विश्वास छ आमा।
अब तँलाई हामीले भनेको कुरा विश्वास लाग्दैन भने घरमै गएर आफ्नै आँखाले हेरे भइगयो त। अब त्यही देखिन्छ विश्वास र अविश्वास भन्ने कुरो छर्लङ्ग आफ्नै आँखाले।
त्यही त नि।
आमाले त भन्दै हुनुहुन्थ्यो ढोकामा चुकुल लाएर बसेका छन् भित्र भनेर, साँच्चै हो रहेछ। बुढा, बुढा, भित्र को हुनुहुन्छ? ढोका खोल्नु न। बुढा, म बाहिर छु, ढोका खोल्नु न। बुढा, म बाहिर छु, ढोका खोल्नु न। बुढा, प्लिज ढोका खोल्नु न। बुढा, ढोका खोल्नु न।
श्रीमानज्यू।
तिमीले मलाई श्रीमानज्यू भन्ने अधिकार छैन, बुझ्यौ?
हो, तपाईँले मलाई श्रीमान भन्ने कुनै पनि अधिकार दिइराख्नु भएको छैन, तर मैले अधिकार मागिरहेकी छु।
यस्तो कुरा नगर, बाहिरबाट चुकुल लागेको छ। तँ यहाँ आउँदाखेरि कोही कसैले देख्यो भने नराम्रो सोच्न सक्छन्। फेरि पूजासँग बिहे भएको एक दिन मात्रै भएको छ, उसले पनि नराम्रो सोच्न सक्छ। त्यसैले गर्दाखेरि तँ यहाँबाट खुरुक्क गइहाल।
बाहिर कोही आउनुभयो जस्तो छ, ढोका खोलिदिनु भन्नु न।
बाहिर कोही आइरहेछ अरे?
बुढा ढोका खोल्नुहोस् न।
ल भित्रबाट पनि छेस्किन लागेको छ त, पक्कै पनि यसै काम हुनुपर्छ।
बुढा, म यो के देख्दैछु?
पूजा, यसमा मेरो केही पनि दोष छैन। मलाई यो फसाउने षड्यन्त्र हुँदैछ। मोनिकालाई र मलाई भित्र राखेर बाहिरबाट कसले चुकुल लगाइदिएछ।
चुकुल त बाहिरबाट लगाएको थिएन, भित्रबाट लगाएको थियो। भर्खरै हजुरले खोलेर आउनुभएको होइन र?
त्यस्तो होइन पूजा, चुकुल बाहिरबाटै लगाएको थियो, पछि यसले भित्रबाट लगाइदिएछ। ओइ, भित्रबाट चुकुल किन लगाइछ?
मुखले ठिक्क नपार्नुहोस् न श्रीमानज्यू, आफूले भित्रबाट चुकुल लाउने अनि अहिले मलाई दोष दिएर हुन्छ? सधैँ कति मलाई मात्रै दोष दिनुहुन्छ, जहिले पनि मैले मात्रै दोष सहेर बस्नुपर्ने। किन कुरा लुकाउनुहुन्छ? हामी दुवैजना हजुरको श्रीमती हौँ, दुवैजनालाई बराबरी माया गर्नु, मिलाएर राख्नु।
पूजा हिँड, तिमीलाई केही कुराहरू सम्झाउनु पर्नेछ।
भयो, अब मलाई हजुरले केही पनि कुरा सम्झाउनु पर्दैन। सबै कुरा त मेरो आफ्नै आँखाले देखिसके।
खुरुक्क हिँड, जा।
भित्रबाट चुकुल उहाँले नै लाउनु भएको, अहिले मलाई दोष दिनुभयो।
मोनिका, मलाई सब कुरा थाहा छ, तिमी चुप लाएर बस। बुहारी हो, देख्यौ नि तिमीले त्यसको चर्ती कला, बाहिर बाहिर सोझो पल्टेर भित्र कस्तो नाटक गर्दो रहेछ।
बस। पूजा, पहिला रुन छोडा अनि मेरो कुरा सुन।
मलाई हजुरको केही पनि कुरा सुन्नु छैन, मेरो आफ्नै आँखाले देखिसके। अब मलाई भयो, पुग्यो।
हेर पूजा, आँखाले देखेका सबै कुराहरू सत्य हुँदैन। आज तिमीले जे देख्यौ नि त्यो सत्य होइन, त्यो त षड्यन्त्र हो। तिम्रो र मेरो सम्बन्ध बिगार्नलाई र मलाई फसाउनको लागि गरेको षड्यन्त्र हो। यस्ता कुरा तिमीले बुझ्नुपर्छ पूजा। हेर पूजा, खासमा कुरा के हो भने जब तिमीलाई आमाले खेतमा पठाउनु भयो अनि त्यो सँगै मलाई पनि जा त हिसाब किताब गर्नुपर्ने छ, कपी र पेन लिएर आइज भनेर पठाउनु भयो। अनि म यहाँ आएँ। त्यसपछि सायद आमाले नै होला मोनिकालाई भित्र होल्देर बाहिरबाट चुकुल लगाइदिनु भएछ। अनि मोनिका यहाँ आए।
उसलाई मैले घर कोही नभएको बेला यसरी आउँदाखेरि अरूले के सोच्छन् भनेर गाली पनि गरेँ। त्यसपछि म बाहिर निस्किन खोज्दा बाहिरबाट चुकुल लागेको थियो। मैले कति ढोका खोलिदिनु न, को छ लौ न भनेर चिच्याउँदा कराउँदा पनि कसैले ढोका खोल्दैनन्। कसैले पनि ढोका नखोलिदिइसकेपछि म हार खाएर यही कोठामा आएर बसेँ। फेरि पछि मनिकाले भित्रबाट चुकुल लगाइदिएकी रहेछ। हेर पूजा, तिमीलाई राम्रोसँग थाहा छ, तिमीलाई मैले आफै मन पराएर आफ्नै निर्णयले बिहे गरेर ल्याएको हुँ। आमा, दिदी, घर परिवार सबैजनाले मनिकालाई नै बुहारी बनाउन चाहन्थे। यही कुराले गर्दा मसँग रिसाएको छन्। यो कुरा तिमीले बुझ्न जरुरी छ। पूजा, मेरी दिदी तिम्रो भाउजू, उसको आनी बानी त तिमीलाई राम्रोसँग थाहा छ। अनि आमाले के चाहनुहुन्छ त्यो पनि तिमीलाई राम्रोसँग थाहा भइसक्यो। यस्ता झिना मसिना सानातिना कुराहरूलाई छोडेर मैले तिमीलाई विश्वास गरेर अनि तिमीले मलाई विश्वास गरेर अगाडि बढ्नुपर्छ। यस्ता समस्याहरू त यो घरमा बारम्बार आइरहन्छन्। आज तिम्रो नजरमा मलाई नराम्रो बनाउन खोजियो, कहिलेकाहीँ मेरो नजरमा तिमीलाई नराम्रो बनाउन पनि खोजिन्छ। त्यो बेला मैले पनि बुझ्नुपर्छ। आजको यो घटनामा तिमीले पनि मलाई बुझ्नुपर्छ पूजा। पूजा, अब त तिमीले मेरो कुरा बुझ्यौ नि, मलाई विश्वास गर्यौ नि?
होइन, साँच्ची आजको घटना के हो? मैले त केही कुरै बुझिनँ त।
खै दाइको दोष हो कि जस्तो पनि लाग्छ, आमाहरूको षड्यन्त्र हो कि जस्तो पनि लाग्छ। के हो के हो, मैले पनि केही बुझ्नै सकेकी छैन।
जहाँसम्म मलाई लाग्छ दाइ त्यस्तो मान्छे त हुँदै होइन। बरु आमा र दिदीलाई चित्त नबुझेर घरबार बिगार्न षड्यन्त्र गरे होला।
मुकेश बाबु, वास्तवमा भन्ने हो भनेदेखि हामी पहिला छुट्टै बसेकै राम्रो थियो। अहिले यो दिन प्रतिदिनको तनाव भोग्नु परिरहेको छ। हामी सँगै बसेर राम्रो गरेनौँ कि क्या हो?
खै भाउजू, पहिला दाइले सँगै बसौँ भन्नुभयो, त्यही भएर मिलेर बस्यौँ। अब घरमा यस्तो घटना घट्छ भन्ने कुरा हामीलाई पनि के थाहा र? अहिले आएर चाहिँ मलाई पनि किन सँगै मिलेर बसेछु जस्तो लागिरहेछ।
खै जहिलेसुकै घरमा यस्तो भयो भने त सँगै बस्न सकिन्न। कति चाहिँ तनाव लिएर बस्नु, बरु आफ्नो आफ्नो गरी खाने हो, छुट्टै बस्ने हो।
अब दुई चार दिन घरको अवस्था हेरौँ न, सबै राम्रो हो भने ठिकै छ, नत्र भने विचार गरौँला।
ऐ केटी हो, कस्तो लाग्यो त मेरो आइडिया?
आइडिया त एकदम गजब लाग्यो आमा। मेरी आमालाई यति छोटो समयमा यस्तो राम्रो आइडिया लाउन चाहिँ कहाँबाट दिमाग आयो नि?
हेर्दै जाऊ न तिमीहरू, योभन्दा खतरा खतरा आइडिया लगाउँछु, तर तिम्रो दुइटैको साथ चाहिँ मलाई चाहिन्छ है।
आमा, आज त म पनि श्रीमानसँग नजिक हुन पाएँ, उहाँलाई बुझ्न पाएँ, उहाँले पनि मलाई बुझ्नुभयो। आशा छ म यसरी नै उहाँको नजिक हुन पाएँ भने एक दिन उहाँले मलाई पक्का माया गर्नुहुन्छ। हेर्दै जानु न, म उहाँको मन जितेरै छाड्छु।
हेर केटी हो, आज दुईटा राम्रो काम भएको छ। एउटा राम्रो काम भनेको तिनीहरूलाई बिहे दर्ता गर्नबाट रोक्यौँ र अर्को मुख्य काम भनेको पूजालाई मानवको चरित्रबारे सोच्नलाई बाध्य बनाइयो।
बिहे गरेको एक दिन पनि नहुँदै आफ्नो श्रीमानले अर्को केटीलाई भित्र लगेर ढोका थुनेर राख्दाखेरि त्यसको मनमा के भएको होला?
तर के गर्नु, श्रीमानले सौतालाई भित्र लगेर सम्झाइराख्नु भयो होला।
हेर मोनिका, आफ्नो श्रीमान अर्कै केटीको अँगालोमा बेरेको कसको पो श्रीमतीले सहन सक्ला र? फेरि यति मात्रै होइन नि, यस्ता घटनाहरू त अब त क्रमशः क्रमशः घट्दै जानेछन्। त्यसपछि त्यो पूजा सोच्न बाध्य हुन्छ। सोच्न मात्रै होइन, घरै छोडेर जान्छ।
आमा, मलाई त अहिले त्यहाँ पूजे रोएको देखेर यति धेरै हाँसो उठेको थियो नि, के गर्नु, म त हाँसो रोकेर बसेको बसै गरिरहेँ।
छोरी, त्यो बेलामा हाँस्न मिलेन र त्यो हाँस्ने समय पनि थिएन। हाँस्ने समय भनेको त अहिले हो। लौ त, हामीलाई हाँस्नबाट कसले रोक्दो रहेछ? ल हाँसौँ।